nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। शनिबार प्रकाशित दैनिक पत्रिकाहरूले भारत भ्रमणमा रहनुभएका प्रधानमन्त्री माधव कुमार नेपालको समाचारलाई नै प्रमुखताका साथ प्रकाशित गरेका छन्। भारत भ्रमणको उपलब्धि विश्वास र सद्भाव प्रधानमन्त्री समाचारमा गोरखापत्र लेख्छ, प्रधानमन्त्री माधव कुमार नेपालले भारतको औपचारिक भ्रमणका बेला प्रधानमन्त्री डाक्टर मनमोहन सिंह तथा भारतका विभिन्न राजनीतिक दलका नेताहरूसँग भएको वार्ताप्रति पूर्ण रूपमा सन्तुष्ट भएको तथा भारत भ्रमणको सबैभन्दा ठूलो उपलब्धि दुई देशबीच विश्वास र सद्भाव अभिवृद्धि रहेको बताउनु भएको छ। व्यापार सन्धिमा हस्ताक्षर आज अर्को समाचारमा सोही पत्रिका लेख्छ, नेपाल तथा भारतबीच व्यापार तथा पारवहन सन्धिमा शनिबार हस्ताक्षर हुने भएको छ। प्रधानमन्त्री नेपालका समकक्षी डाक्टर मनमोहन सिंहसँगको वार्तामा व्यापार सन्धि सम्पन्न गर्ने सहमति हुन नसकेपछि नेपालको आग्रहलाई ध्यानमा राख्दै भारत नयाँ सन्धि गर्न सहमत भएको हो। सोही पत्रिकाले 1 लाख बिरुवा रोपिए, भारतसँगको व्यापारलाई उच्च महत्व, सुजातासँग सोधपुछ गरिने र सतर्क भए आत्तिनु पर्दैन स्वाइन फ्लूबाट शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। महत्व दिएनन् दिल्लीका छापाले समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, नेपालका प्रधानमन्त्री माधव कुमार नेपालको पहिलो भारत भ्रमणलाई नयाँ दिल्लीका स्थापित दैनिक पत्रिकाहरूले खासै महत्व दिएको पाइएन। लोकतन्त्र स्थापना पछिका पहिलो प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला र विश्वमै चासोका साथ हेरिएका निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणको जतिको महत्व नपाउनु स्वाभाविक होला, तर प्रधानमन्त्री नेपालको भ्रमणलाई भारतीय मिडियाले उपेक्षा नै गरेको देखियो। सोही पत्रिकाले सन्धिमा हस्ताक्षर आज प्रधानमन्त्री नेपाल मुम्बईमा अपराह्न स्वदेश फर्कँदै र सुजातासँग स्पष्टीकरण माग शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। सुरक्षा र राजनीति वरिपरि भ्रमण समाचारमा कान्तिपुर लेख्छ, प्रधानमन्त्री माधव कुमार नेपालले भारतमा जो जो उच्च नेताहरूसँग भेटे सबैको एउटै शब्दमा जोड दिए, त्यो थियो सुरक्षा। भारतीय पक्षले आफ्नो सुरक्षा सरोकारलाई मुख्य प्राथमिकता राख्यो भने नेपाली प्रधानमन्त्रीले चाहिँ भ्रमणलाई देशभित्र आफ्नो राजनीतिक सामर्थ्य र भारतीय समर्थन बटुल्ने अवसरका रूपमा लिए। एयर मार्शल राख्नु हस्तक्षेप अर्को समाचारमा सोही पत्रिका लेख्छ, राष्ट्रिय सुरक्षा परिषद सचिवालयले नेपाली भूमिमा हात हतियार सहितका एयर मार्शल राख्ने भारतीय प्रस्तावलाई हस्तक्षेप उन्मुख व्यवहारको संज्ञा दिएको छ। भारतले विमान र यात्रुलाई अपहरणको खतराबाट जोगाउने बहानामा राखेको यस्तो प्रस्ताव राष्ट्रियतासँग सम्बद्ध भएकाले सूक्ष्म अध्ययन गर्न प्रधानमन्त्रीलाई सुझाव समेत दिएको छ। मन्त्रीबाट फिर्ता गरी कारबाही माग समाचारमा नागरिक लेख्छ, नेपाली कांग्रेसको संसदीय दलले परराष्ट्र मन्त्री सुजाता कोइरालालाई अन्तिम समयमा आएर प्रधानमन्त्री माधव कुमार नेपालको भ्रमणमा नगएको बारे स्पष्टीकरण दिन शनिबारको बैठकमा बोलाएको छ। दलको शुक्रबार बसेको बैठकमा प्रधानमन्त्रीको भ्रमणमा नगएर सुजाताले कूटनैतिक मर्यादा उल्लङ्घन गरी गैर जिम्मेवार व्यवहार प्रदर्शन गरेको भन्दै उनलाई सरकारबाट फिर्ता बोलाई पार्टीबाट कारबाही गर्न चर्को माग भएपछि यस्तो निर्णय भएको हो। सोही पत्रिकाले वाणिज्य सन्धि आज र महानगरमा स्वागत छ शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। नेपाल भारत गृहमन्त्री आकस्मिक भेट, सुपुर्दगी सन्धि नवीकरण गर्न पुनः आग्रह समाचारमा नेपाल समाचार पत्र लेख्छ, छिमेकी मुलुक भारतले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भारतीय सुरक्षाकर्मी राख्न र नेपाल भारत बीचको सुपुर्दगी सन्धि नवीकरणका लागि प्रक्रिया अघि बढाउन नेपाललाई पुनः आग्रह गरेको छ। द्विपक्षीय औपचारिक भ्रमणका लागि भुटान जाने क्रममा ट्रान्जिट परेका कारण शुक्रबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा झण्डै 1 घण्टा रहनुभएका भारतीय गृहमन्त्री पी चिदाम्बरमले गृहमन्त्री भीम रावलसँगको भेटमा सो आग्रह गर्नुभएको स्रोतले बताएको छ। सोही पत्रिकाले नेपालमा निर्धक्क लगानी गर्नुहोस् प्रधानमन्त्री र तीजमा माइत जाँदा कोख रित्तो शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। आचार संहिताप्रति अविश्वास शीर्षकमा नयाँ पत्रिका लेख्छ, एकीकृत माओवादीमा संस्थागत रूपमै नेतृत्व शुद्धिकरण अभियान प्रारम्भ भएको छ। तर विगतको अनुभवले भन्छ यो अभियान सजिलो भने छैन। शुद्धिकरणलाई मूर्तता दिन 15 बुँदे आचार संहिता बनायो माओवादीले। आचार संहिता बने पनि यसको कार्यान्वयन भई शुद्धिकरण अभियान सफल हुन्छ भन्नेमा विगत हेरेका कार्यकर्ता ढुक्क हुन सकेका छैनन्। सोही पत्रिकाले यस्तो पो सासु फ्रान्समा नेपालकी शोभा र सुजातासँग स्पष्टीकरण माग शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त।
आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
Nepalnews.com.